हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। ईश्वर तिमीले रचेर आज कसरी बिगार्यौ, गाडीको रूप बनेर आयो बाटामा पछार्यौ। अचानक घटना घटन गयो बुढेसकाल बेलामा, कालचक्रभित्र घुमाइदियो दैवको लीलामा। रगतको नाता दुधको नाता नङमासु जोडे झैँ, पूर्णिमा रातको जुनको प्रकाश डाँडामा डुबे झैँ। को टार्न सक्छ दैवको लीला सृष्टिको चलन, ईश्वरको हंस ईश्वरमै गयो गर्भमा मिलन। निस्कुनु हुन्थ्यो घरबाट सधैँ त्यो बाटो घुमन, पुसको महिना त्यो 14 गते पुग्नुभयो बल्झिन। गाडीको ठक्कर त्यही निहुरयो लागियो सघाउन, हस्पिटल उपचार गरेर भइन सकेनौँ बचाउन। खर्चको परवाह गरेनौँ हामीले बुबालाई बचाउन, तिन भाइ छोरा आफन्त थियौँ सकेनौँ उठाउन। आत्माको दियो निभेर गयो आँखाको रोसन, 81 वर्ष रहेछ यहाँ धरतीमा बाँचन। फागुन 15 अन्तिममा रह्यो दाजुको निधन, परिवारजनमा सन्नाटा छायो आँसुको रोदन। प्रकृति नियम यस्तै हो भनी आफ्नो मन बुझाउन, धरधरी जति रोएर पनि सकिन्न जोगाउन। भाइले पनि संसार छोडे गएको साउन, दाजुको पनि त्यही दिन आयो 82 फागुन। जन्मेको थलो भएल काँडा गढीको पाटामा, असल स्वभाव नम्रता व्यवहार देखिन्थ्यो साथमा। उत्तम स्थान त्यो शिक्षा थियो पढाइ लेखाइमा, जागिर पनि बेलैमा थियो 22-23मा। आमा हुन् सीता बाबु हुन् चन्द्र श्रीमती नन्दा हुन्, कसैलाई अशब्द नबोलिदिने असल थिए गुण। सहकारी फाँटमा काम गर्दै जाँदा विभिन्न जिल्लामा परिवार सहित घुमाउनु हुन्थ्यो जागिर हुँदामा। नोकरी अवधि सकिँदै जाँदा सरकारी अवकाश, पेन्सन थियो व्यवहारिक खर्च भएन निराश। कर्मको पथमा दौडाउनु भयो देखाउँदै साहस, पुर्ख्यौली सम्पत्ति थियो नि अलि खानालाई एक गाँस। छोरा र छोरी स्कुल पढे कहिले बनेनन् उदास, कर्मको पथमा हिँडाइराख्ने आमाको साहस। ईश्वरले वरदान दिएर होला चार सन्तान दिएका, वंशमा नाम प्रचलित रह्यो सेवक रहेका। बुबाकै छत्र छायाले होला विवेक भएका, सरकारी मानो पाएर यहाँ प्रतिष्ठा पाएका। कुलमनी परिवार छरिँदै गर्दा को कहाँ पुगेका, धर्मका नाउँमा कीर्तिमान राख्दै अमर बनेका। जयकृष्ण गिरी सन्तानका जेठा जग्गा दान दिएर, नामै त रहेछ समाजमा रहने केलान्छौ लिएर। माया त हो नि अमूल्य चिज जो पाइँदैन किनेर, आखिर संसार छोड्नु नै पर्ने लैजान्छ छिनेर। उज्यालो अब नहुने होला यो मुख धोएर, फर्कने छैन अब यो चोला जति नै रोएर। विजय हेमन्त मुकुन्द तिन भाइ छोरी हुन् निर्मला, आमाको निम्ति समाज हितमा दिनु हो हौसला। प्रशान्ति वृद्ध आश्रममा आयो श्रद्धा दिउँ भनेर, अक्षय कोष खोल्नु हो त्यहाँ दानवीर बनेर। 2001 सालको जन्म महिना असार, संसारी माया भोगेर यहाँ जो छोड्नुभयो संसार। आफन्त जान उपस्थित हुँदा जोड्दैछौँ दसौँले, अन्तिम विदाय गर्दैछौँ यहाँ हार्दिक श्रद्धाञ्जली। आँसु आउँदा धड्कन फुट्ला सम्झेर जलजले, आखिर शब्द यही नै रहेछ धार्मिक श्रद्धाञ्जली। मुस्किल होला यो थाम्न मन सम्झेर यो त्यो बोली, चन्द्र झैँ मुहार तस्बिर हेरी कसरी बिर्सौली। फागुन महिना त्यो 16 गते शनिबार दिनमा, आफन्तजनले अन्त्येष्टि गर्यौँ मिलेर छिनमा। रेडियो नेपाल राजमार्ग छेउमा जो जोले जे देखे, सम्झना केही रहला पनि कागजमा यो लेखे। सम्झना केही रहला पनि कागजमा यो लेखे। अन्तमा मेरो जेठी फुपू स्वर्गीय गङ्गा गिरीको परिवारजनको सम्झनामा कविता सम्बेदना लेखिदिने भदै लक्ष्मण देव गिरी, स्वर्गीय बुवा चन्द्रदेव गिरी, सीता गिरी, श्रीमती गङ्गा गिरी, स्वर्गीय अर्जुन देव गिरी, श्रीमती नन्दा गिरी, छोरा विजय गिरी, प्रतीक्षा गिरी बुहारी, छोरा हेमन्त गिरी, बुहारी निरु गिरी, छोरा मुकुन्द गिरी, बुहारी पवि गिरी, छोरी निर्मला गिरी योगी, ज्वाइँ स्वर्गीय नरहरि योगी, दिदी गौरादेवी गिरी, भिनाजु टिकाभक्त गिरी, नातिहरू सौरभ गिरी, गौरव गिरी, आशुतोष गिरी, नातिनीहरू प्रवीणा गिरी, भाइ बहिनीहरू स्वर्गीय बलदेव गिरी, एकेन्द्र गिरी, दिला गिरी, स्वर्गीय तुलसी गिरी, स्वर्गीय पार्वती गिरी, गीता गिरी अधिकारी, कृष्णा गिरी, समस्त गिरी परिवारमा सम्झना स्वरूप यो 2082 साल 11 महिना 17 गते यो कविता श्रद्धेय दाजु अर्जुन देव गिरीको समर्पणमा अर्पण गर्दै म यो कविता यहीँ शेष गर्छु। धन्यवाद, नमस्कार।